झार्न त खाइहाल्छ
खान्छौ?
खान्छ? लु म झार्छु ल।
बाख्रा उता गइरहेछ।
जङ्गलमा च्याउ भेटेर च्याउ के को च्याउ हो यस्तो? खान मिल्छ?
कुसुमको के को हेरौँ न, कुसुमको भन्दा खानु मिलिहाल्छ नि।
होइन, सुन्नु न, खानु हुन्छ कि हुँदैन?
रुङ्गा लागिरहेछ,
ल काँस है, यो चाहिँ हाम्रो अहिले निकै भाइरल बनेको छ यो काँसको फुल। म फोटो खिच्न। आमामा कतिवटा छ हौ?
यिनीहरूको लाउनु मेरो भएको छैन नि त।
खै पानी खान्छु म। ल अब हामी बाख्रा गोठालो, अब काम पनि छैन है, जान आँटेको छौँ है। यहाँनिर बाख्रा गोठालोहरू। ल कता लाने हो?
खोल
ल बाख्रा गोठालो, बाख्राले नमानेपछि हामी बाख्रा खेद्दैछौँ। यो बाख्रा पनि मातेको रहेछ नि त नि। कता यता किन?
पर यता घुमिरहेको छ बाटै बाटो। जा गयो त जा पर पर ऊ त पर हाम्रो त पूजा गर्ने यता।
निक्ले निक्ले ल निक्लै, एउटा दुईटा। आज यो
घाँटीको निकाल्नु पर्ने त।
ल तिमीहरूको थुप्रो छ क्या बाख्रा त? उता गयो
हाम्रो त बानी छ, जान्छ।
जान्छ ए को ए बहिनी। हामी चाहिँ अब बाख्रा गोठाला जाँदैछौँ है। ल धेरै समय पछाडि बाख्रा गोठाला, धेरै वर्ष पछाडि। ल यहाँ सुँगुर पनि छ हाम्रो। ओहो कहिले काट्ने यो चाहिँ?
यो पूजामा अब कुखुरा अब कहिले
पूजा कहिले? जङ्गल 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 छ। आमामा कतिवटा छ हौ?
13-14हरू छ
होइन
सबै मरेर।
तिम्रो अनि अरू?
अरू यहाँ उयो छ बेमारको दुई एउटा छ, बेमारको एउटा, अनि अरू चाहिँ हाम्रो आम्मामा गर्मी छ है
गर्मी छ है, गर्मी यस्तो जङ्गल छ तर गर्मी शीतल छ।
जङ्गलमा, तर भित्रभित्र चाहिँ ठिकै हुन्छ, तर मच्छरले टोक्छ र मात्रै हो क्या, नत्र भए त बाहिर त अलिक उहाँ त्यो चौरीको छेउछेउमा चाहिँ उयो हुन्छ, अलिक शीतल नै हुन्छ।
अँ हो
फेरि भित्र पसेपछि चाहिँ मच्छरले टोकेर
होइन नि त्यही त नि।
हैरान। एकछिन बस्यो भने बल्ल बल्ल बाख्रा चर्दाखेरि एकछिन बस्यो भने मच्छरले टोकेर टोकेर के गर्नु र।
अँ जस अब घरकोबाट छुटकारा पाइयो होइन, च्याउ झ्याउ च्याउ भयो 5 दिनसम्म यो
पायो। मैले 5 वर्षमा चाहिँ जे होस् मजै हुन्छ।
छुटकारा, किनभने हाम्रो घरमा धेरै केटाकेटी छन् कि, त्यही भएर। ओ घन्टी घन्टी बजाउँदै
होस् अड्किँदैन।
ल अब धेरै देखियो।
ए अब धेरै देखियो। हामीसँग यता हुनुहुन्छ हाम्रो बलबहादुर राई, कुलुङ राई हुनुहुन्छ। हामीसँग डर लाग्छ भनेर छोरा मान्छे पनि लगेर हिँड्ने क्या जङ्गलमा।
स्पेसल छ तर यहाँ।
खै हेरौँ, ए उ नगर्नु न,
यता तलतिर लाउँदा भइहाल्छ त नि,
खै पानी खैले त एउटा मात्रै पानी बोकेर रहेछ यो मान्छेले।
पानी सक्यो
सकियो क्या।
खै मेरो फोन
के थाहा त नि।
यता तलतिर लाउने कि उतै लाने हौ।
गीत थाल्यो अब। ए बानी भइहाल्छ अब।
खै कान्छा पानी दिनु त, पानी खान्छु म। खोल्नु न, खोल्नु न के
2-3 दिन भयो भने बानी भइहाल्छ हौ।
खाली गोठालो गिफ्ट आएको यो युकेबाट।
पुरा। यो चाहिँ कसले गिफ्ट आएको युकेबाट।
अङ्कललाई मात्रै
अँ खै आन्टीलाई आएन, अङ्कललाई मात्रै आयो।
यिनीहरूको लाउनु मेरो भएको छैन नि त।
खै पानी खान्छु म।
कहाँ हुन्छ त यहाँ? यो चाहिँ हाम्रो जङ्गलमा एनर्जीको लागि
जङ्गलमा एनर्जी चाहिन्छ र
चाहिँदैन। हिँड्दा झन् गलिन्छ नि त, कुद्दा त एकछिन कुदिने हो नि त, यहाँ त धेरै हिँडिने हो, त्यो भएको कारणले।
हो। यहाँनिर सबैले भन्नुहुन्छ होला क्या अब होइन, अघि पनि धरानमा गयो कि होइन, के छ अहिले त अनि सुनसरी अनलाइन मिडिया र बि.बि भ्लग त बिहे गरेर कता हराउनु भयो भन्दै हुन्थ्यो। हामी चाहिँ जङ्गलमा छौँ है, बाख्रा गोठालो भयो यहाँ।
काली यो घाँस झार्नु
बाख्रा गोठालो खान्छौ?
झार्नु त खाइहाल्छ नि।
खान्छ? लु म झार्छु ल।
बाख्रा उता गइरहेछ।
छेकै त बाटो
कता? हाम्रो त तल गयो त नि, ऊ तल बाटै बाटो
खोइ घाँस हेर, छोडेन नखेर।
चढ्नु पऱ्यो।
यो ज्याकेट चाहिँ खोल्नु पऱ्यो। घाँस त्यहाँ छ।
अनि तपाईँ त श्रमदानको टी सर्ट लगाएर आउनु भएको छ त नि।
यो श्रमदानको टिकट हो, ए टिकट अरे टी सर्ट हो कि।
ठिक
ए श्रमदान
के छ हौ ब्यागमा? गरौँ न गरौँ त पैसाको बिटा छ कि हो?
हामीसँग के चाहिँ हुँदैन, सब थोक छ नि, तर दिनु चाहिँ केही मिल्दैन फेरि। ओहो
ऊ बाख्रा कहाँ पुगिसक्यो? यहाँ तपाईँ चढ्नुभयो। ओ
काले धपाराले है त छेकेर धेटा नलाने हो। म घाँस झारिदिइहाल्छु, खाइहाल्छु नि,
घरमा चाहिँ लाँदा हुन्थ्यो होला हौ बुललाई।
घरमा पनि लाने।
ल घाँस झार्दै हुन्छ।
आइज ल गयो,
गयो कहाँ पुगिसक्यो तपाईँको बाख्रा?
आइज ल ल ल।
ए यिनीहरू त
ए फर्किनु नदेऊ है, छेक कस्तो तिनीहरू डाइरेक्ट उहाँ पारी जाने बानी कता। ल
ओ
मेरो काम के छ? चर्नु छोडेर कुदेको सिजनमा चाहिँ बाख्रा धेरै अडिन्छ क्या, कुद्छ क्या।
कुद्छ? किन कुदेको?
ल ल ल
उता गयो त।
जाँदैन, बानी भइहाल्छ। यो दसैँभित्र हेर न बानी बनाइदिन्छु म बाख्रा। यिनीहरू जन्मेको थिएन, हामीले गोठालो गरिन्छ के। यहाँनिर बर्रा हर्राको बढी हो। त्यति बेला भेट्नु पर्ने हो।
हर्रा भनेको त्यो खोकी लाग्दा निको हुने
कम्ती फल्दैन थियो यो हर्राको, अहिले छैन।
हो। एउटा भेटाएर देखाउनु त, एउटा भेटाएर देखाउनु त।
अब फलै हो देखाउनु त, अब बाख्राले खाइहाल्छ मान्छेभन्दा अगाडि। अहिले त के
बाख्राले उसलाई पनि दबाई खोकी लाग्छ कि हो नि?
कुन त त्यो त किन लाग्छ लाग्दैन त्यो थाहा भएन, डक्टर त हामी होइन, तर छिटो बाख्राले खाइहाल्छ क्या। उनीहरूले सुँग्दै सुँग्दै खाने हो, हामी आँखाले हेरेर खाने हो, कता हुन्छ।
ए
यसो जाऊँ भने तल टप्पुदेखि यसो ल्याउँ न माथि
कता रहेछन्?
यो बेल टप्पुतिर। ल
अनि यहाँ बहिनी प्रायः एक्लै आउँछन्, डर लाग्दैन बहिनीलाई
ल
जङ्गलमा?
ल
यता मान्छे पनि हिँड्छ
ल
खान्छ?
हिँड्दैन अनि।
यहाँदेखि कहाँ जान्छ त अनि?
पहिला हाम्रो घाँस दाउरा गाई बस्तुको पहिला गल्ली त्यो थियो, अहिले उँधो त्यो पहिलाले गरेर भयो। पार्टनर कहाँ छ तेरो?
ओह ओ ओ।
बगल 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 बगल
नौलो भएर बानी भएको छैन क्या।
बगल बगल बगल। हिजोदेखि कहाँ ल्याउँदैछ यो डाकाले भन्ने होला।
बगल बगल बगल
बोकाले अस्ति दिएको ऊ त परको पाटो देखिरहेको
मोबाइल लिएको
अहिले बानी भइसक्छ नि। बगल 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 गर्न आइपुग्यो नि। कसले ल्यायो ल्याएको छैन। यता माथि पनि कराउँदैछ हौ।
कता?
अनि
त्यति यतिकै बसेर
उनीहरूले बगल ए बगल हाम्रो हो नि त यो बाख्रा।
किन कराएको नि? ए ए
अनि आधा अकमकियो क्या।
धेरै भएर पुरै फेरि हाम्रो मात्रै पो गएको रहेछ त होइन बाख्रा। आयो अनि लिनु जानु न अनि
हातै पुग्छ र हौ,
कस्तो कहाँ पुग्छ हौ त्यहाँ बगरमा चाहिँ के खान्छ र चर्छ हौ। मान्छे उँभोबाट लिन्छ, नफाड्नु न कस्तो राम्रो।
बस्नु बनाएको नि।
यसलाई भनिन्छ काँस। ल हेर्नु त कस्तो राम्रो, वाउ कस्तो राम्रो काँस हौ, कस्तो राम्रो काँस। ल काँस है यो चाहिँ हाम्रो अहिले निकै भाइरल बनेको छ यो काँसको फुल। मा फोटो खिच्न चाहिँ केराबारी र हाम्रो धरानदेखि तल हाम्रो लामो पुल धरान 17को पुलमा पनि चतरा जाने बाटोमा पनि यस्तै धेरै फुलिरहेछ। र यहाँ चाहिँ हाम्रो बडा क्षेत्रमा पनि यसरी फुलिरहेछ। ए ल ची काँस गाडी काँसै काँस, काँसैको तल तल काँसै काँस छ। तपाईँले कराएर नै बाख्राको रिस मान्छेलाई पोखेपछि यता बाख्रा चर्दैछ।
यो फलफुलमा यो नखाने फलफुलहरू चाहिँ किराले नि खाँदैन, यति फलिरहेको हुन्छ। बम्साने खारै खा त हौ यहाँदेखि।
एकजना यहाँ छन्। सिधै पानी बोतलमा फ्यालिदिएको।
बतल त भारी हुन्छ क्या।
ए पानी तिर्खा लागेर कलमा च्याउ भेटेर च्याउ के को च्याउ हो यस्तो खान मिल्छ?
कुसुमको के को हेरौँ न, कुसुमको भन्दा खानु मिलिहाल्छ नि।
होइन सुन्नु न, खानु हुन्छ कि हुँदैन?
रुङ्गा लागिरहेछ,
नाच्छ फेरि। छैन नमिठो छ।
खानु हुने के हो। काली प्लास्टिक छ ले त।
होइन कि खान्न हुन्छ?
कुसुमको चाहिँ हो, किन होइन?
अह हुँदैन।
के अरे खुयाले कुसुमको चाहिँ होइन र।
अह नटी।
कस्तो यस्तो छ,
हेर भाइ सुङ त,
अन्त नि हेर्नु न पछाडि नहाल्नु क्या, नलाने खान्छ, नलाने क्या।
ह्या ल्याउ न। चेक
अह चेक पनि नगर्ने, नलाने।
कस्तो नाटक नगर छिर्यौ न,
अह हुँदैन क्या। मर्ने च्याउ खानुहुँदैन क्या तपाईँ च्याउ। हेर्नु न पछाडि पछाडि हेर्नु त यहाँ।
मलाई पनि थाहा छ केही होइन, यस्तो केही हुँदैन।
अह हुँदैन यस्तो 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 बरु किन
फैलेन त्यो चाहिँ नेताले कुसुमको चाहिँ थाहै रहेन यिनीहरूलाई। ए भरे सोध्नुपर्छ, सोधेर भएन भने नखाने नि। कुसुम त कुसुमै हो यो,
भरे सो दसैँको बेला सोत्तर हुनुलाई
होस् न त अनि।
म त लगेर नि त लानु मात्रै म फ्यालिदिन्छु तल।
सोधौँ न घरमा,
यस्तो खानु चिने नचिने च्याउ खान्छ हेर्नु यहाँ दसैँ।
मान्छेले त फ्यालिरहेको थियो यी।
नत्र मान्छेले के अरे लैहाल्छ नि दर्शकबिनहरू यहाँनिर यसरी मात्ने च्याउ लाँदै हुनुहुन्छ है यहाँनिर।
काहीँलाई उसले नचिनेर हौ।
यस्तो मात्ने च्याउ खायो भने के हुन्छ? मान्छे मर्छ होइन?
के हुन्छ यहाँनिर अगाइन्छ टन्न भुँडीमा।
यस्तो च्याउ टिप्ने मान्छे म त यता यहीँ छोडिदिन्छु जङ्गलमा। च्याउ टिपेको हेर्नु न, मर्ने मान्छे च्याउ टिपेर खाएर मऱ्यो भन्छन्, त्यस्तै जताभावी च्याउ टिपेको हेर्नु न।
कुसुमको च्याउ मरौँला नि त हामी पनि। ए छेके कुसुमे च्याउ
मैले भन्दै नटेरेपछि फ्याल्नु पर्यो लास्टमा।
गनायो लास्टमा चाहिँ क्या। अघि त
मैले भन्न सुन्नु यस्तै हुन्छ।
झोलामा
ल बाख्रा गोठालो हामी आज झोला दिनु, छाता लगाम। गायककार राजपाल राई त होइन, रिनो कान्छा राई।
यो मौसम यही भन्छ, यो मन त्यही भन्छ।
अब हामीले फाइनली घर बाख्रा घर लाउन आँटेको। जम्मा पार्दा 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 यहाँनिर गोठालेहरू पनि थाकिसके जङ्गलमा हिँड्दा हिँड्दा हिँड्दा। अब हामी घर लाँदैछौँ। यतापट्टि बहिनी ल